यस्तै छ साथीहरू बाटो, पहाडको बाटो। पहिरो गएको चाहिँ त्यहाँ हो, बिचमा ब्लक भएको ठाउँ यो हो। हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। तपाईहरुलाई सबैलाई स्वागत छ मेरो भिडियोमा। अनि सबैलाई नमस्कार छ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि, हामी पनि सबै सन्चै छौँ। अनि के गर्नुहुँदैछ, हालखबर के छ? दिउँसो हाम्रोतिर त एकदम राम्रो झकास घाम लागेको छ, एकदम रमाइलो छ। हेर्नुहोला हाम्रो यो चाहिँ मेरो गाउँ हो, मेरो किमतडी। हेर्नु गाउँहरू कति राम्रो छ, कति रमाइलो हरियाली छ। अनि सर्स्युको फुलहरू पनि सबै फुलेर पहेँलै भएको छ अनि हरियाली पनि छ। आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भने मेरो छोरोलाई चाहिँ लिन, स्कुलबाट आउँदैछ ऊ चाहिँ, म लिन जाँदैछु। किनभने हाम्रो चाहिँ यहाँ बाटो ब्लक भएको छ, हाम्रो ठाउँमा चाहिँ पहिरो गएर बाटो ब्लक भएको छ। अनि उतापट्टि चाहिँ गाडी स्कुलको बसले ल्याइदिन्छ। अनि त्यहाँपट्टि ब्लक भएको ठाउँबाट चाहिँ हिँडेर आउनुपर्छ। त्यही भएर चाहिँ म छोरालाई लिन जाँदैछु। हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ यहाँको सबै चिज देखाउनेछु तपाईहरूलाई। कर्ममा भए भेट हुन्छ एक दिन, कर्ममा भए भेट हुन्छ एक दिन। बाटो ब्लक भएको कारणले चाहिँ आजभोलि गाडीहरू, बसहरू सबै यहाँ राखेको छन्। हाम्रो पनि यहाँ किमतडी एक बस स्टेसन बनेको छ। हेर्नुहोला सबै बस, गाडी, जीपहरू, सबै स्कुलको बसहरू सबै यहीँ राखेको छ। सबै मान्छेहरू चाहिँ हिँड्दै हिँड्दै आउँदैछन् अनि यहाँबाट गाडी चढ्छन्। पारीबाट पनि गाडीमा आउने भयो, बिचमा हिँड्छन् अनि फेरि यहाँबाट फेरि अनि हिँडेर फेरि यहाँ पनि अनि गाडी चढ्छन्। यहाँ चाहिँ एक ठुलो स्टेसन भएको स्टेसन। आन्टी, ओ निखिल, के छ खबर भाग्यमान? आउनु, म त्यहीँ जा, त्यहीँ आउनु। यहाँ त बजार भइरहेछ, बजार। रोड यो रोड हो, यहाँ ब्लक भएर यहाँ अब बाटो हिँड्ने बाटो यो हो। मान्छेको हिँड्ने बाटो अब सुरु भयो। नभए रोड त यो तल हो, यहाँदेखि यो तल रोड। अब यहाँदेखि मान्छे हिँड्ने स्टार्ट हुन्छ। अब यहाँदेखि एक्सर्साइज सुरु, एक्सर्साइज सुरु हुन्छ मेरो। ए क्या होला सिया? त कन्जे आयो यहाँ? क्या पुग्यो यहाँ फेरि? सब थक्या हो नि त, अझ हिँड्नु त बाँकी छ। हाँ? यति यति खाँदा बाटोमा के अरे गाडीमा आयो अनि अब हिँड्ने बाटोमा त थक्या हो त।
अब साथीसित अब बुझ्यो नि स्टुडेन्ट लाइफ।
हो जा बुझिरहँ स्टुडेन्ट लाइफ। हो बुझिरहँ बुझिरहँ। चाहिँ जम्मा पैदल यात्रीहरू मेन रोड तल हो, यहाँ चाहिँ पैदल यात्रीहरू छन् साथीहरू। के गर्नु दुःख छ हो पहाडमा। यो रोड यो हो। अनि यो रोड पर ब्लक पहिरो गएको हो, त्यही भएर त्यसपछि यो माथि हिँड्ने बाटो यस्तो यस्तो चढेर हिँड्नुपर्छ। यस्तो चढेर हिँड्नुपर्छ, यस्तो यस्तो ढुङ्गा चढेर हिँड्नुपर्छ ल साथीहरू। रमाइलो छ पहाडको जिन्दगी। मलाई त सास लाग्यो। यो घरहरू चाहिँ पारी इन्डिया हो, यो महाकाली हो। इन्द्रेणीको रङ्गमा पानी। बाटो पहिले तल पहिरो चाहिँ कसरी गएको भने साथीहरू, बाटो त्यहाँनिर सानो बाटो थियो, त्यही भएर जेसिबीले फेरि खन्दै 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 बिच ठुलो फराकिलो बाटो बनाउनुको लागि खन्यो खन्यो खन्यो। बाटो पनि फराकिलो राम्रो थियो, राम्रो भइसकेको थियो। अब 2-3 दिनको काम मात्रै बाँकी थियो। भरे राति बिहान खन्दा खन्दै फेरि पनि माथिबाट पहिरो आएछ, तलबाट भाँसिएर गएछ। अनि त्यही भएर चाहिँ तलबाट भाँसिएर गएपछि चाहिँ जेसिबी सँगै जेसिबी पनि तल पल्टिएर गयो। अनि ड्राइभर चाहिँ बच्न चाहिँ बच्यो, तर उसको दुइटै खुट्टाहरू चाहिँ भाँचिएको छ अरे। त्यही भएर अनि
बाटो नि गएछ भिडियो कल गरिदिएको नि।
राम्रो छ बाटो, राम्रो छ, राम्रै छ। अब मेरो घर यहीँ किमतडी हो।
कहाँ हो दिदीको घर?
किमतडी
घर कहाँ हो?
किमतडी हो भने किमतडी हो। बच्चा स्कुलबाट आउँदैछ, त्यही भएर लिन जाँदैछु।
डबल चप्पल हालिरहेको
घरै चप्पल लगाएर आयो। त्यसरी चाहिँ पहिरो गयो साथीहरू। अनि यो बाटो चाहिँ सशस्त्रहरूले बनाइदिएर अनि यहाँबाट हिँड्ने बाटो बनाएको छ। मेरो बच्चाको गाडी आइपुग्ने बेला भएको छ।
छ।
ओ ढोकरी कहाँ आयो? सिरा छौ त अन्त क्या थक्या हो त?
बजारबाट
बजारबाट आयो हो? यसो असदम क्या बजार गयो?
आज त्यहाँबाट आएन सही कहाँ जाने?
म गेदा ल्याउनु यसो छ काठो हजुर, देख्दै डर लाग्ने के हो यसो? यसो बाटो हिँड्नु पर्ने रहेछ। गेदा ल्याउनु जाने हो। ओइ होइ ओइ होइ महाकाली पहिरो गएको चाहिँ त्यहाँ हो, बिचमा ब्लक भएको ठाउँ यो हो। पहिरो गएको बाटो त्यो हो। मान्छेहरू आउने जाने क्रम लागै छ। यसो बाटो हिँडेर जानुपर्छ साथीहरू। बच्चाहरूलाई दुःखै छ, ठुला मान्छेहरू ठिकै थियो, बिचरा बच्चाहरूलाई चाहिँ दुःख भयो। स्कुल आउन जान डर लाग्ने बाटो छ हो। माथि यस्तो भिड छ, तल यस्तो छ, तल यस्तो खोल्सा छ, अनि बिचमा यो सानो बाटो छ। पारी इन्डियाका मान्छेहरू मजाले हेरेर बसेका छन् यहाँ आउने जानेहरूलाई। यो पारी इन्डिया यस्तो छ, हेर्नु होला बाटोहरू यस्तो डेन्जर छ। यति पनि अस्ति सशस्त्रहरूले बनाइदिएको हुन्, नभए यो बाटो अझै खतम थियो भन्छन्, मलाई त थाहा छैन। पहिले यो रोड नआउँदाखेरि यही बाटो हिँड्दो रहेछ मान्छेहरू। रोड आउनु थालेपछि यो बाटो बन्द र बन्द, कोही पनि हिँड्दैन रहेछन् गाडी आउनु थालेपछि। आओ आओ जल्दी आओ जल्दी। आज छिटो आउनुभएछ दी, हाँ दी, आज छाटो आउनुभएछ भने
छाँटो आयो त 4 बजे 4:30 बजी।
बेल त ढिलो आएर थियो बा।
बेल ढिलो गएको थियो वहीँ उनो जाने।
हो गाडी नपुगिरह्यो, गाडी नपुगिरह्यो न बाटोले हेर्दो लाग्छु। यस्तै छ साथीहरू बाटो, पहाडको बाटो। हाय बल्ल आइपुगेँ। मभन्दा अगाडि त अरू पनि आइसकेको छन् बच्चाहरू ल्याउनका लागि, म पनि आइसकेको छु। भिडभाड हेर्न सक्नुहुन्छ। अब यहाँ पनि गाडीहरूको लाइन लाग्छ, यताबाट आउने गाडीहरू यहाँसम्म ल्याइदिन्छ, त्यसपछि फेरि यहाँबाट हिँडेर गएर मान्छे हिँडेर गएर त्यसपछि उहाँ पर फेरि पारी किमतरीबाट फेरि गाडीहरू चढ्छन्। रमाइलो छ जिन्दगी, रमाइलो छ, रमाइलो
जान्दिनँ।
हो।
म निकाले हो।
हो यहाँ यसो गरेछ जान गाली गर्दैन हो,
के नगर्ने जा।
यहाँ त सावधान भनेर लेखिरहेछ अब। यही होला साथीहरू पहिरो गएको बाटो। ए हे हे यहाँ भएछ जेसिबी, त्यहाँनिर रोड त्यहाँनिर काट्दै थियो साथीहरू, त्यहाँबाट काट्दा काट्दै तलबाट पहिरो गएर त्यहाँबाट पहिरो आयो, त्यसपछि यहाँ जेसिबी यस्तो भयो, जेसिबी यसरी लड्यो। यो बाटो सानो थियो पहिले, त्यो भएर ठुलो फराकिलो बनाउनको लागि जेसिबीले काट्दा काट्दै यस्तो दुर्घटना भयो। यो पारी इन्डिया। अनि अब यिनी यति यति मान्छेहरू बिचराहरू कहाँ पुज्छ होला यति बाटो हिँडेर, बोजाले छ नि त
कहाँका बोझा खाँदैन 300 रुपियाँ।
दिने हो नि त, नभए थाम्दैन 300 रुपियाँ दिने हो भने।
जा जा
बोझा दिने भए त हामीले बोक्दै थियौँ, रुपियाँ दिने, बोझा दिने भएन रुपियाँ दिने भए।
रुपियाँ।
लोट्याले भएछन्, कपडा फोर्दै भयो रहेछ, लोट्याले भएछन्। गिर्किया गएछन् त कसरी बुझ्यो हो त्यो मान्छे? त्यो रक्सी खाएको मान्छेले को लग्दैन होला, को पाछा लागिरहलो उजु न। यत्रो यसो बाटोमा नि के होला रक्सी खाएर आयो, कति लडेको लडे भयो। अब पर्वा त हामी स्कुल आउँदाखेरि पनि एक हाम्रो अगाडि तस्तो मान्छे थियो, हामीले छाडेर हिँड्थ्यौँ, एक तस्तो मान्छे थियो, के थाहा हुन्छ पर्वा त पुऱ्याउन आउँछ। अब त्यो मान्छे कहाँ जाने होला त्यहाँबाट?
उले हुनु भयो खेडो पुष्कर हुनु बरु जाने
यत्रो उकालो माथि चढेर पुग्नुपर्छ।
एकदम भाइरल हो र, भाइरल त
ए उहाँ हात हल्लाउनु भएछ।
घर घर बढिया।
हो, त्यो त तत्तिकै भएछ ब। त्यो बाजे त त्यहीँ बसेपछि अब कहाँ घर पुग्यो ढाँपो हो।
बुच्ची लगाउनु
लगाउन म बुच्ची पर्भातले एक्लै छाडेर हिँड्यो मैले।
भोलो यो जाने त तिमी हेर, भोलो जाने त तिमी
महाकाली पनि कम भयो भएछ न अचेल त।
तब त भ्याकुले हेर्नु सायद तल्लो रोड
के
मुदिन त फिर्ता भइहाल्यो।
के भिडियो बनाउनु लाग्छ? के देखाउनु? तेरो मुख चाहिँ देखाउनु पर्छ, तेरो मुख चाहिँ देखाउनु, तेरो मुख चाहिँ देखाउनु।
मेरो मुख झन् देखाले तम्रो मुख देखाइदिनु, तम्रो
अलि हिँड्दा हिट्टु बाह्र त्यो बनाली मेरो मुख देखा के दास समातेर।
पुरा हाल्छ त तत्लो भिडियो। पुरा मनमुनको बनाएको।
छि
रन्दे क्या आज नै आज
रन्दी आफू आफ्नै हिसाबले जान्छन्, आफ्नै हिसाबले जान्छ भने क्या हो गरेको?
आयुषले गीत कियाको ढेरो तत् गर्नु
आफ्नै हिसाबले जान्छ भने त।
साइलो त्यहाँ टेक्सन त्यो त।
Bye bye.
अब घरमा
स्टुडेन्ट लाइफ रमाइलो छ पछि। Student life golden life, golden life. हाम्रो स्टुडेन्ट लाइफमा त्यसो भन्थ्यौँ, तिमीहरू के भन्छौ स्टुडेन्ट लाइफ? हो, हामी पनि त्यही गोल्डन लाइफ भन्थ्यौँ।
अचेल के भयो?
अचेल खै के भयो भयो,
तारा लाइफ
अचेल के भयो भयो।
पुरा बनाइछु तर।
यो गयो डब्बा कहाँ दिएको?
डब्बा घर आएछ खल्दी टोटाइ। उको डेन्जर अपरेटर थियो। तर तनी नभएछ मैं हिँड्दैन
आयो स्कुल बस।
यहाँ नहर्नु पछि
आयो भनेर सङ्केत सबैलाई सङ्केत दिँदैछ। हो, अर्को जान तयार भयो। रमाइलोले हो रहेछ न आइज।
बजे कहाँ गया?
मेरो चल त खिड्कीमै छ। उसको ठाउँ त जहिले त्यही यो पर्मानेन्ट हो खिड्की।
बोमिटो भन्छ त होला।
आउँछ ब। अनि बाबाले त्यो एक पर्मानेन्ट ठाउँ बनाइदिएको, त्यहाँ कोही पनि बस्दैन त्यो ठाउँमा। ऊ स्कुल नआएको दिन मात्रै हो बस्ने।
ऋषि ल्याउन मम्मी देखो तब त आगे जानु
सबजना मम्मीहरू अगाडि अगाडि जाँदै।
तमके दान लियो। भिडियो बनाए भने क्या त भाउजू अब आधा बाटोमा बनाइदिनु मैसा
ए बाबा जा।
अहिले ए मिलन आरामले आमा
ए आयुष, त्यो हात समातेर हिँड, तँ जान्ने न।
ए बाटो हेरेर ल।
हात समातेर भने फेरि यताउता नतान्ने, त बाटो हेरेर हिँड।
यिनलाई लिन आए मात्रै दौडुला छन् कि झोला दियो हातमा अनि दगुडे त मिलनी दगुडुला छ। रमाइलो छ होला मेला जस्तो हो रहेछ, हिँड्न सके त। तम त दिनदिनै वन जाने मान्छे, तम दिनदिनै वन जाने मान्छे सास केही लाग्यो न। तम त हिट्टे बानी भयो। म त हिँड्न नखाएको त लास्टमा हिँड्न पाएँ, आफ्नो सुरुमा हिँड्ने थियो भयो, पछाडि त कति पो छन्, कसरी बाटो छेकौँ। लिन आएकोहरू टाढै लास्टमा रहे, जसलाई लिन आएको तिनीहरू चाहिँ दगुडेर पर पुगिसके। कहाँ छ दर्शन? हेर्नु साथीहरू, मेरो छोरो मै जत्रो भइसकेको छ, मै जत्रो भइसकेको छ। अब मम्मादेखि नाङ्गेर जान लागेको छ। मम्मा जत्रै जत्रै भइसकेको छ। तिम्रो ब्याग यति भारी बाबा, मम्माको त काँधै गल्यो।
मैले कता हुन्छ?
अँ हुन्छ हल्को, त्यही भएर त बोकेर आउने बित्तिकै मम्मालाई ब्याग दिएर दगुरेको थियो त।
हाम्रो कहाँ भयो? ऊ को दौडन्छ
को दौड्यो होला, को दौड्यो? हिमानी कहाँ छुटी? ओके फाइनली साथीहरू, हामी बच्चालाई लिएर आइसकेर घर पनि पुगिसकेको छौँ। अब मेरो भिडियो यहीँ म इन्ड गर्दैछु। मेरो भिडियो हेरेर प्लिज लाइक्स अनि सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अब चाहिँ मेरो घर आइपुगेको छ, घर आइपुगेको छ। Thanks for watching. Please like, share and subscribe. Bye bye. Bye भन्दै माया, बाई बाई।